सबै जात जाति त्यो गाउँमा त्यो समाजमा प्रभुत्व भएको हुन्छ र मिलेर बसेको हुन्छ। यदि समाज समावेशी हुन्छ भने त्यो सिंहदरबार किन समावेशी भएन? यो हाम्रो प्रश्न हो। समावेश जसरी समाज समावेशी छ, सिंहदरबार पनि त्यस्तै समावेशी हुनुपर्छ भन्ने त्यसको चाहिँ राजनीतिक चाहिँ मियो र संयन्त्र के हुन सक्छ भनेर पत्ता लगाउँदै जाँदाखेरि सङ्घीय संरचनाले त्यो कुरालाई सुनिश्चित गर्छ भन्ने हामीलाई लागेको छ। एउटा छोटो स्यालको कहानी पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। एउटा छोटो स्याल जुन दिन उसलाई कुखुरा खान मन लाग्यो गाउँमा पस्ने, अनि सबै गाउँले अगाडि चिलायो चिलायो भने गाउँले चाहिँ आकाशतिर हेर्ने, गाउँलेको चाहिँ स्याल उसले लाने, आकाशतिर हेर्ने, गाउँमा चाहिँ कुखुरा हराउने। पछि त्यसभित्र एउटा चलाक गाउँले हेऱ्यो, होइन चिलायो भन्छ, कुखुरा हराउनु छोड्दैन, यसो हेरेको त स्यालले लाँदो रहेछ। त्यसपछि गाउँले सल्लाह हेऱ्यो, अब उपरान्त स्यालले त्यो भन्ने बित्तिकै एक दुईजनाले आकाश हेर्ने, एक दुईजना स्याल कहाँबाट आउँछ ढुक्ने, मासँगले त्यसलाई चाहिँ चढाउनु पर्छ भनेर चाहिँ उनीहरू सल्लाह गरेपछि स्यालको दुलाई बाँधे त्यो गाउँमा कुखुरा हराउनु छोड्यो। अब एमालेका नेता त्यस्तै खालको कुरा गर्नुहुन्छ। मधेसमा गयो पहाडे, यो चाहिँ के भन्छ, पहाडेले तिमीहरूलाई चाहिँ शास्ति बनाउँछ भन्न सुरु गरेछ। अनि मधेसमा गयो, यी पहाडे आयो भने तिमीहरूलाई शास्ति दिन्छ भन्छ। अनि पहाडमा गयो भने यी मधेसीहरू बिहारी हुन्, भारतबाट आएको हुन्, हाम्रो नेपाललाई टुक्राएर लान्छ भन्ने काम गरेको छ। चाहे त्यो पहाडका आदिवासी हुन्, चाहे मधेसका मधेसी थारू तराईवासी हुन्, ती दुवै 250 वर्षदेखि पृथ्वीनारायण शाहको एकात्मक राज्य सत्ताको शोषण र दमनमा परेको, त्यस कारणले उसले मुक्ति खोजिराखेको छ। त्यो अब काङ्ग्रेसभित्र भएका त्यत्र जाने प्रकाश पानका छोराहरूदेखि लिएर आइबी गुरुङ जस्ता मान्छेहरूले देखेर पछार्दै ऊ अब यो देशको प्रधानमन्त्री हुने लाइनमा बसिसक्यो। अब माओवादीभित्रको त कुरै नगर्नुहोस्। हिजो प्रचण्डको दाहिनेपट्टि रामबहादुर थापा दाई, देव दाई, मातृका यादव जस्ता मान्छे हुन्थे। अब प्रचण्डको दाहिने पनि सर्दै सर्दै उहाँहरू कहाँ पुगिसक्नुभयो मलाई थाहा छैन। मलाई एउटा शङ्का के छ भने यत्रो परिवर्तनको एउटा अगुवा पार्टी किन फुट्यो भन्दाखेरि सायद त्यहाँ पनि अब पार्टी अध्यक्ष बाबुराम भट्टराई वैद्य सहितको सबै पालो सक्यो, अब चाहिँ रामबहादुर थापा दाई र देवदाईको पालो आउन आँट्यो कि भनेर विप्लव र वैद्यले पार्टी फुटाउँदै गएको हो कि भन्ने पनि मलाई शङ्का लागिरहेको। त्यसकारण मित्रहरू, हामी आदिवासी जनजातिहरूको यो संविधानमा म अन्तिममा चारवटा विषय म राख्न चाहन्छु। यसमा पहिलो काम त संविधानको नाम, सम्पूर्ण गणतन्त्र घोषणा भएको संविधानको बाहिरपट्टि खोलमा नाम गणतन्त्र नेपालको गणतन्त्र इन्डियाको संविधान, गणतन्त्र चिनको संविधान, गणतन्त्र कोरियाको संविधान भनेर लेखेको छ भने हाम्रो नेपालको संविधानमा गणतन्त्र शब्द किन राखेन? त्यसकारण पहिलो माग संविधानको नाम परिवर्तन गरेर सङ्घीय गणतन्त्र नेपालको संविधान राख्नुपर्छ भन्ने पहिलो हाम्रो माग। दोस्रो कुरा, त्यो भाषिक एकाधिकारको कुरालाई अन्त गर्दै उसको लिपि प्रयोग गर्नलाई, उसको चाहिँ भाषा प्रयोग गर्नलाई कानुन नबनाउनु पर्ने, संविधानमै व्यवस्था हुने। अनि हाम्रो भाषा प्रयोग गर्नको लागि सङ्घीय प्रदेशले कानुन बनाएपछि त्यो कानुन कहिले बन्छ? त्यो सङ्घीय प्रदेश हाम्रो पहिचान हाम्रो पक्षमा पनि छैन, कानुन कहिले पनि बन्न पनि पाउँदैन। उही खस भाषा र देवनागरी लिपि प्रयोग गर्यो बस्यो। त्यसकारण बहुभाषिक नीति अन्तर्गत केन्द्र भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय तहमा बहुभाषिक नीति अनुसार त्यो प्रदेशमा बोलिने सबै भाषा प्रयोग गर्ने अधिकार हुनुपर्छ भन्ने हाम्रो दोस्रो माग। प्रदेश नम्बर 1 देखि 7 बनाएको छ, कस्तो राम्रो, 7 त लकी नम्बर होइन? आङ्काजीले चट्ट हेर्नुहोस्, 60 वर्षको उमेर भए पनि 16-17 वर्षको देख्छ भने कसैले भन्छ म पत्याउँदिनँ, हेर्दा त राम्रै छ नि, तर अब यहाँ रगत चेक गर्न थाल्यो, आँखा चेक गर्न थाल्यो भने त कमी कमजोर देख्न सुरु गरिसकेको छ। यो 1 देखि 7 नम्बर प्रदेशको भित्रको किटाणु भनेको त्यसको जनसङ्ख्या, 2 नम्बर प्रदेशमा मधेसको सङ्ख्या छ, बाँकी 1 3 4 5 6 7 प्रदेशमा हाम्रै एमालेको कमरेड त्यहाँ बस्नुभएको छ, उहाँकै प्रतिनिधित्व, उहाँकै जनसङ्ख्या भएको प्रदेश छ, बाहुनको जनसङ्ख्या बढी छ। अब घोषित रूपमा उनीहरूले बाहुन प्रदेश बनाइसक्यो। अनि एमालेका जनजातिहरू के हेरेर बसेको छ? उयो मुखले भन्दैन, व्यवहारमा बाहुन प्रदेश बनाइसकेको छ। जनजातिहरूले प्रदेश के अरे मगरात र तमुवान भनेर कराइरहेको छ, अहिलेसम्म पाइरहेको छैन। त्यसकारण यो कुरा चाहिँ प्रदेशको नामाङ्कन, सीमाङ्कन र सदस्य के अरे प्रदेशको सङ्ख्या अहिलेको संविधान सभाबाट तय हुनुपर्छ भन्ने म चाहन्छु। र अन्तमा धर्मनिरपेक्ष, साथीले भने धर्मनिरपेक्षलाई थप व्याख्या राखेर सनातनसँग जोडेको छ। अनि एमालेका साथीहरू भयो त सनातन राखेर के भयो त तपाईँलाई भन्यो। के हुन्छ? हिन्दूको चाडपर्वमा कुकुर र गाईको नाउँमा बिदा हुन्छ, उसको पूजा हुन्छ। मगरको माघे सङ्क्रान्ति, तमुवानको लोसार आउँदाखेरि बिदा हुँदैन। त्यो हुनु पर्यो भने सरकारले निवेदन दिनुपर्छ। राष्ट्रपति प्रधानमन्त्री आएर तोप पड्काएर फुलपाती बढाइ हुन्छ। अनि तमुवाको लोसार आयो नि पुस 15 गते, त्यो धुलो मैलो चाहिँ कहिलेकाहीँ काठमाडौँ नगरपालिकाले फोहोर थुपार्ने टुँडिखेलमा तमुको लोसार त्यहाँ हुन्छ। के हाम्रो अधिकार छैन त्यो सैनिक मठमा लोसार मनाउने? हो, त्यसको लागि संविधानमा धर्मनिरपेक्ष बाहेक सनातन भन्ने शब्दलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। कि यी उत्पीडित जातिहरू बेग्ला बेग्लै आन्दोलन गर्दाखेरि आन्दोलन उठेको थिएन, यिनीहरूको एकताले आन्दोलनले परिणाम आउन सक्छ भन्ने चिन्ताले यिनीहरू चाहिँ नै यो खालको भ्रम छर्ने काम गरेको छ। अब अचम्म लाग्छ, यो संविधानको विरोध गर्दाखेरि एमालेको एउटा तर्क छ, 90% मान्छेले बनाएको संविधान नमान्ने यो प्रजातन्त्रको विरोध भन्ने। कसरी 90% भयो? राजावादी कमल थापाको चाहिँ 24 सिट, सङ्घीयता विरोधी नेमा किपा र चाहिँ चित्रबहादुर केसीको भोटले 90% जनता त्यसलाई गर्ने हुन्छ? तिनीहरू त परिवर्तनको विरोधी थिए। त्यस्तासँग साँठगाँठ गरेर ल्याएको संविधानले कुनै पनि हालतमा देशको सम्बोधन गर्न सक्दैन भन्ने हाम्रो ठहर हो। संविधान सभाको निर्वाचनमा टोटल मत 95 लाख खसेको थियो, त्यसमा जितेकै एमाले र काङ्ग्रेस एका दुई पार्टी जोड्यो भने 55 लाख चान्चुनको छ। तर अर्को 45 लाख मत त हारेकै पार्टीकोसँग पनि त थियो नि त। अनि कसरी 90% जनताले तपाईँलाई त्यो म्यान्डेट दियो त? एक दुई सयको भोटको अन्तरले, एक दुई सय भोटको अन्तरले तपाईँहरू जित्यो भन्दैमा तपाईँले यो कुरा भन्नु सक्दैन। ल 90%लाई मान्ने हो भने पनि के 90%ले भन्दैमा महिला पुरुष हुन्छ? पुरुष महिला भन्न पाइन्छ? पाइँदैन। त्यसकारण अघि हाम्रो केमी दाइले भन्नुभयो जस्तै तपाईँहरूले आँपको रुख रोपेर अर्कै फल खोज्ने काम एमालेबाट विशेष गरेर भएको छ। त्यसकारण यो पृष्ठभूमिमा म आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। अनौठो कुरा छ कि यो देश उपनिवेश कहिले थिएन भन्ने कुरा उहाँले गर्नुभएको छ। हामीले बुझेको के हो भन्दाखेरि यो नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात जातिको रूपमा ब्राह्मण जाति खसलाई नभने हुन्छ, 18% खस अहिले पनि तपाईँ हामी जो चाहिँ शोषित छन्, पीडित छन्, ब्राह्मण जाति, त्यसमा पनि बाहुनी होइन, बाहुन मात्रै, त्यो बाहुनमा पनि भारी बोक्ने बाहुन होइन, सिंहदरबारमा शासन सत्तामा बसेर सबैको धर्म भाषामाथि शोषण गर्ने एकल जातीय ब्राह्मणवादी, भाषिक रूपमा खस भाषा बोल्ने, धार्मिक रूपमा हिन्दू धर्म मान्ने। हिन्दू धर्ममा कति कट्टर चाहिँ यिनीहरू निस्क्यो भन्दाखेरि जनजाति, मधेसी, दलित, मुस्लिम प्रत्त हुने समानुपातिक निर्वाचनको मत चाहिँ कसलाई दियो भन्दाखेरि कमल थापालाई दियो। यता पार्टीको मत पार्टीकै उम्मेदवारलाई दियो। जहाँबाट जनजाति र मधेसी प्रत्त हुन आउँछन्, जुन कमल थापाले एक सिट जितेको छैन, उसले 24 जना सभासद कसको सहायतालाई पायो भन्दाखेरि त्यो एमाले भित्र भएका नस्लवादीहरूको भोटले पाएको।
अनि त्यो जातीय रूपमा ब्राह्मणवादी, म त आज बाहुनवादी भन्न सुरु गरेको छु। किन भन्दाखेरि त्यही भारी बोक्ने बाहुन पनि रिसाउन सुरु गर्छ, जातीय राज्य नमाग्नुहोस्, कुरा बुझाइछ, ऊ भारी बोकेर खाँदैछ, उसको सुशासनको अधिकार र मुक्ति त्यसमा छ भने ऊ कुरा बुझ्दैन। अनि कुन चाहिँले माथिबाट सिकाएको हुन्छ, यो तपाईँको जातीय राज्य त माग्नु भएन नि बाबु भन्न सुरु गर्छ। त्यही कारण मैले बाहुनवादी भन्न सुरु गरेको छु। हिन्दू धर्म अनि खस भाषा बोल्ने अघोषित रूपमा यो एकल जातीय राज्य र ब्राह्मणहरूको उपनिवेशमा परेको यो देश हो। इतिहासलाई उता घचेट्दै लाने हो भने हिजो मुस्लिमसँगको लडाइँमा कुमाउँ गढवालबाट हातमा महाभारत र रामायण लिएर पसेका बाहुनहरूले थारू जनजाति सबैका चाहिँ भूमिलाई कब्जा गरे अनि हामीलाई हिन्दूकरण गरेर रामायण, भागवत र महाभारतको पुराण हामी कण्ठस्थ सुनाउने बनाएको छौँ। त्यसकारण मित्रहरू, यो संविधान अघि मैले भने जस्तै समाजको प्रतित्व अनुसारको राज्य बनाउने हो। राज्य बनाउँदाखेरि महेन्द्रले के गरे? एउटै जाति, एउटै भाषा, एउटै धर्म संस्कृति र एउटै जीवन पद्धति भएको मानिसहरू एक ठाउँमा राख्यो भने यिनीहरूको भावना त एकता बढ्छ, यिनीहरू सङ्गठित हुन्छ, सङ्गठित भन्नेमा शक्ति पैदा हुन्छ र शक्ति पैदा गर्यो भने यसले सिंहदरबार र नारायणहिटी कब्जा गर्छ भन्ने त्रासित एउटा कमजोर मानसिकताबाट ग्रसित महेन्द्रले ल्याएको 14 प्रदेश, 1474 जिल्लाको 75 जिल्लाको चाहिँ नि अवधारणालाई यथावत राखेको छ। त्यसकारण तामाङ जातिहरूलाई 8-9 वटा जिल्लामा विभाजन गर्ने, गुरुङहरूलाई 8-9 वटा जिल्लामा विभाजन गर्ने, अनि त्यस्तै गरेर लिम्बू र किराँतहरूलाई 8-9 वटा विभाजन, शेर्पालाई 6-7 वटा जिल्लामा विभाजन गरेपछि त्यहाँ त त्यो जिल्लामा त सङ्ख्या त घट्यो। घटेपछि त्यहाँ निर्वाचन गर्दाखेरि उनीहरू राज्य सत्तामा कहिले पुग्न नसक्ने। यस्तो कुटिल षड्यन्त्र लिएर ल्याएको 75 जिल्लाको मोडल अनि हिमाल र चाहिँ नदीको नाम नाला भाडाको अञ्चललाई कायम राखेको राज्य पुनर्संरचना आदिवासी जनजातिले एक मिनट हामी स्वीकार्दैनौँ। यो कुरा प्रश्न हो। एउटा विज्ञसँग हामीले छलफल गर्यौँ, नेपालमा बाबु जे हुन्छ उल्टो हुन्छ भन्थ्यो, के चाहिँ उल्टो भयो के चाहिँ सुल्टो भयो सुनौँ त भन्दाखेरि बाटो बन्नुपर्ने उत्तरको हिमाल र तराई दक्षिणको चाहिँ तराई जोड्ने हिमाल के बाटो बन्नुपर्ने, त्यसो गऱ्यो भने उत्तरको आलु र स्याउ तराईमा पुग्ने भयो, तराईको धान चामल उत्तरमा पुग्ने भयो, चिनबाट सामान आयात गरेर भारत पठाइयो ट्याक्स उठाउन पाइयो, भारतको सामान उठाएर चिनमा पठाउन पायो ट्याक्स उठाउन पायो, देश आर्थिक रूपमा आत्मनिर्भर हुन्थ्यो, राष्ट्र कति बलियो हुन्थ्यो। तराईको थारूले हिमाल देख्थ्यो, हिमालका थारूले तराईको देख्थ्यो, सुनुवार राई गुरुङको बिचमा एकता हुन्थ्यो। तर बाटो भन्छ कता? पूर्व र पश्चिम बन्नुपर्ने बाटो उत्तर र दक्षिण बनाउँछ, बाटो पूर्व पश्चिम भारतको इसारामा। राज्य बन्नुपर्ने चाहिँ पूर्व र पश्चिम, त्यसो गर्यो भने एउटै धर्म संस्कृतिका एकै ठाउँमा बस्छन्, राज्य बनाउँछन् फेरि उही पूर्व र माथि हिमालदेखि तराईसम्म जोड्ने। मलाई एमालेको नेतागणले भनिदिनु पर्यो, ओलङचुङको भोटे तलतिर कति लिम्बू र तलको राजवंशीलाई एउटै प्रदेशमा राखेर विकासको माग सम्बोधन गर्न कति सजिलो हुन्छ मलाई भनिदिनुहोस् ल। त्यो ओलङचुङको मान्छे भोलि बिमारी भयो भने स्वास्थ्य चौकी गाउँमा जान्छ, त्यसपछि बिमारी निको भएन भने तल चाहिँ के भन्छ जिल्लामा आउला, जिल्लामा भएन भने अञ्चल भएन भने अञ्चल कहाँ छ? झापामा। अनि झापाको त्यो भोटे तल गएपछि औलो लागेर मर्छ कि मर्दैन?